Come here, fish.
Hello साथीहरू, नमस्कार सेवाहरू, म हेमन्त, हजुरहरूलाई स्वागत छ एवैछा मिनी भ्लगमा। आज चाहिँ मेरो पोखरा बसाइ अन्तिम, अनि त्यसैले हामी चाहिँ छाप्दी बाराई र ढोलबाराई दर्शनको लागि जाँदैछौँ। आशा छ हजुरहरूलाई मेरो भिडियोहरू मन पर्दैछ होला। यदि मन परिरहेछ भने लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। हजुरहरूको सानो सहयोगले मलाई आगामी दिनमा अझ राम्रो राम्रो भिडियो ल्याउने हौसला मिल्नेछ। यदि हजुरहरूको सहयोग पायो भने आगामी दिनमा अझ राम्रो राम्रो भिडियो ल्याएर आउनेछु। भिडियो हेर्दै गर्नुहोस् है।
Okay.
अहिले चाहिँ हामी दमौली आइपुग्यौँ। दमौलीबाट यसो छिरेर त्यहाँदेखि छाप्दी बाराई मार्गपट्टिबाट जानुपर्ने हुन्छ है। हाम्रो चाहिँ ड्राइभर दाईलाई पनि त्यति थाहा रहेन रहेछ बाटोहरू, उहाँ पनि कहिले पहिला आउनु भएको रहेछ, म पनि धेरै पहिला आएको। त्यसैले अब हामी बाटो सोध्दै सोध्दै जान्छौँ। हामीलाई पनि राम्रोसँगले थाहा छैन बाटोहरू है, सोध्दै सोध्दै जाने हो।
What?
यही खोला माथिबाट आएको छ, यही खोला माथि जानुपर्छ। यो चाहिँ छाप्दी बाराई मन्दिरबाटै आएको पानीहरू हो। बाटो त यस्तो छ, सानो सानो बाटो गएको छ। पहिला त यो बाटोहरू पनि थिएन अरे, मान्छेहरू हिँडेर जानु पर्थ्यो अरे यहाँबाट। अहिले चाहिँ अब बाटोहरू सानो बाटो बनिएको छ, पिचै भए पनि सानो सानो भए पनि पिचै छ भनौँ न।
के बोले भाइ? के बोले? के बोले? के जथाभावी बोले?
यहाँबाट चाहिँ हामीलाई 20 मिनट जस्तो लाग्छ होला गाडीमा है। तर हामीलाई बाटो चाहिँ थाहा छैन, ड्राइभर दाइलाई पनि थाहा रहेनछ। मलाई चाहिँ अब पहिला एकचोटि आएको, हामी सोध्दै सोध्दै जान्छौँ। यहाँ हाम्रो ड्राइभर दाइले सोध्नुहुन्छ,
मन्दिर कता हो? मन्दिर माथिबाट हो।
हामी चाहिँ यहाँबाट बाटो सोध्दै सोध्दै जाँदैछौँ।
राइट भने कि यहाँबाट होला।
पहिला पहिला चाहिँ यहाँबाट अब प्रायः हिँडेरै जान्थेछ मान्छेहरू है, उता सर्टकटपट्टिबाट हिँडेर जान्थे अरे। अब म चाहिँ यो चाहिँ दोस्रोचोटि हो म यहाँ आएको, दर्शनकै लागि मात्रै आएको हो, पूजाहरू अब गर्ने हिसाबले त आएको छैनौँ हामी। ती फुल अक्षताहरू किन्छौँ, ती पूजा गर्छौँ अनि फर्किन्छौँ। अहिले चाहिँ हामी छाप्दी बाराई घुम्छौँ, त्यस पछाडि हामी यता ढोलबाराई पनि जान्छौँ अनि घर जान्छौँ। घर जाँदा जाँदै बाटोमा हामी टिकट काटेर जान्छौँ, किनभने मेरो भोलिको झापा जानुपर्ने हुन्छ। आएको यत्रो दिन भइसक्यो, अब युएस फर्किने बेला पनि भइसक्यो। त्यसैले अब हामी फटाफटी गएर दर्शन गर्छौँ अनि फटाफटी हामी फर्केर फेरि यता ढोलबाराई पनि पुग्छौँ। ढोलबाराई पुगेर अनि त्यसपछि फेरि हामी सरासरी बाटो पोखरा जान्छौँ अनि पोखरा जाने बाटोमै अब टिकट काटेर अनि हामी रुममा जान्छौँ। रुममा गएर अब टाइम बाँचेछ भने लेक साइडतिर घुम्न जान्छौँ भन्ने योजना छ। हेरौँ अब टाइम बाँच्छ बाँच्दैन है। हाम्रो अलिअलि कुहिरो लागेकोले गर्दाखेरि राम्रो भ्यूहरू देखेको छैन, नभए एकदमै राम्रो भ्यू भएको बाटोहरू छ। हामी चाहिँ अब म पनि दुईचोटि भयो गाडीमै मात्रै आएको, योसँग दोस्रोचोटि हो है। अब चाहिँ हामीहरू यहाँ छाप्दी बाराई मन्दिरको पार्किङ लटमा आइपुग्यो भनौँ न। पार्किङ चाहिँ यस्तो छ रहेछ है।
पार्किङ त उतै होला नि है, कता उतै हो र?
पार्किङहरू अब कहाँ राख्ने त गाडी, सबैले यता आऊ र यता आऊ मात्रै भन्छ है।
यता छैन।
हामीले चाहिँ गाडी त्यहाँ राख्यौँ छेउमा, यो बाटोको छेउमै। त्यहाँ फुल पनि ती किन्यौँ। अब यहाँबाट हामीलाई लाग्छ होला 5 मिनट जस्तो लाग्छ होला हिँडेर जानु है। साइडमा पुरा फुल अक्षताहरू बेच्नेहरू छ है। यहाँनिर अब सहयोग माग्नेहरू पनि छ। हामी चाहिँ यहाँबाट अब सरासरी जान्छौँ, हामीलाई ढिलो हुन्छ, नानी पनि भोकाइसक्यो है। फटाफटी दर्शन गरेर त्यहाँदेखि हामी ढोलबाराई पनि पुग्नुपर्ने हुन्छ। यति धेरै यहाँनिर पसलहरू छ है, सानो ठाउँ भए पनि धेरै पसलहरू छ यहाँनिर। लगभग अब हामी चाहिँ मन्दिरको गेटनिर आइपुगिसक्यौँ। यहाँबाट त अब नजिकै अब गेट देख्न थालिसक्यो। यहाँबाट चाहिँ हामी 2-3 मिनटमा पुगिहाल्छौँ। यहाँनिर चाहिँ मान्छेहरूले खसी कुखुराहरू काटेर ल्याउँदो रहेछ अनि उहाँहरूले बनाइदिँदो रहेछ। बनाइदिए बापत चार्ज गर्छ, सबै काटकुट गरेर रेडी गरिदिन्छ। यहाँ चाहिँ जुत्ताहरू राख्ने ठाउँ, माछाहरू देख्न थालियो। यहाँ चाहिँ पूजा गर्ने भनेको माछालाई नै हो, माछालाई नै पूजा गर्ने हो यहाँ चाहिँ है।
हामी मेन गेटमा आइपुग्यौँ। जुत्ता चप्पल राखेर हामी अब माथि पस्यौँ। अब चाहिँ हामी माथि चढ्छौँ। मेरो छोरीको चाहिँ फर्स्ट टाइम हो यहाँनिर। यस्तो छ मन्दिर चाहिँ है। मान्छेहरूले विशेष यहाँ भाकलहरू गरेर भाकल पुरा गर्नुको लागि आउने हुन्छ। यहाँनिर चाहिँ खसी त होइन, बोका, कुखुरा, परेवाहरू काट्छ, उडाउँछ है। अनि यहाँनिर चाहिँ अब यस्तो छ मन्दिर। हामी यताबाट घुमेर त्यहाँ निस्किनु पर्ने हुन्छ है। यताबाट घुमेर हामी चाहिँ अघिको ठाउँमा पुग्नुपर्ने हुन्छ। यहाँ चाहिँ मान्छेहरूले पूजाहरू, ग्रहजापहरू, भाकल केही छ भने त्यहाँ गराउँदो रहेछ। त्यहाँबाट आउँछ पानी चाहिँ। यस्तो छ। हामी चाहिँ अब यहाँ लाइन लाग्नुपर्ने हुन्छ। हामी त्यहाँनिर पूजा गरेर हामी यता निस्किसक्यौँ। यहाँनिर पनि छ माछा। यहाँ त पूजा गर्ने भनेकै माछालाई हो। हामी पूजा गरेर निस्किसक्यौँ। अब चाहिँ हामीहरू बाती बाल्नुको लागि यता बाहिर निस्किनु पर्ने हुन्छ। धुप बातीहरू चाहिँ यता बाहिर बाल्नु पर्ने हुँदो रहेछ। अब त्यहाँ बाती बालिसकेर चाहिँ हामी त्यहाँनिर जान्छौँ फोटो खिच्नु है। अब चाहिँ हामीले फोटोसोटो खिचिसक्यौँ है। अब चाहिँ हामी लाग्छौँ। अब हामी ढोलबारै पनि जानुपर्ने हुन्छ। एकै दिनमा दुईवटा मन्दिर भ्याएन भने हामी भोलि अब पूर्व जाँदैछौँ झापातिर। पूर्वमा चाहिँ मेरो थुप्रो आफन्तहरू हुनुहुन्छ है, कोमाहरू, दाजु दिदीहरू, मामाहरू हुनुहुन्छ है। सबैजनालाई अब भेट्नै पर्यो होइन, यत्रो वर्षमा आएको छु। हामी चाहिँ हाइवे निस्किनु आँट्यौँ। अब यहाँबाट अब हाइवे निस्किएपछि भनेको अहिलेसम्म हामीले खानु चाहिँ केही खाएको छैनौँ है। अर्को मन्दिर पनि दर्शन गर्नुको लागि नानीलाई खाना ल्याइदियो, नानीले त खाएन। हामी चाहिँ अब यतिकै यतिकै वहाँनिर ढोलबारे पूजा गरेर मात्रै खान्छौँ। हामी दमौली बजारमा छौँ अहिले। दमौली बजार चाहिँ अहिले धुलै धुलो छ कन्स्ट्रक्सनले गर्दा। यो कम्प्लिट भयो भने चाहिँ एकदम ठुलो ठाउँ बन्छ यहाँनिर है। यो कम्प्लिट हुनु चाहिँ लाग्छ होला अझै 2 वर्षै। एकदम ठुलो बाटो बन्छ। यो ठुलो बाटो बनिसकेपछि चाहिँ भनेको यातायात गर्नु पनि एकदम सहज हुन्छ। यस्तो छ बाटोहरू अहिले कन्स्ट्रक्सनले गर्दा। जे होस् एक साइड चाहिँ चिल्लै पारिदिएकोले गर्दाखेरि अलिकति हिँड्नु इजी भएको छ। अहिले चाहिँ हामी दुलेगौडा आइपुगेछौँ। हामी यहाँबाट छिर्ने ठाउँ पाउनु थियो भने चाहिँ देब्रेपट्टि छिर्नुपर्ने हो, तर बिचमा त्यहाँनिर नालो बनाएकोले गर्दाखेरि छिर्न नमिल्दो रहेछ। नभए चाहिँ यताबाट जानु पऱ्यो भने चाहिँ अलिक छिटो पर्छ भन्दै हुन्थ्यो ड्राइभर दाइले नि। यहाँनिर अब बाटै छैन, सबै नाला खनेको छ है, छिर्ने ठाउँै छैन। यसलाई चाहिँ दुलेगौडा भन्छ। अलिक परबाट यसो देब्रे छिर्ने बाटो छ, अब त्यहीँ पुग्नुपर्ने भयो। यहाँबाट चाहिँ हामी देब्रे छिर्छौँ। युटर्न जस्तै छ, देब्रे हो तर युटर्न नै, अलमोस्ट युटर्न नै छ। यहाँबाट यस्तो छिर्नुपर्ने हुन्छ। यहाँबाट चाहिँ सानो कच्ची बाटो छ। अहिले त पिचै छ भनौँ, पहिला त कच्ची थियो, तर अब ठाउँ ठाउँमा चाहिँ बाटो बिग्रेको छ।
है। बाटो बिग्रिएछ, बर्खामा चाहिँ अलिक गाह्रो पर्छ होला यहाँनिर हिँड्नु, खोला तर्नुपर्ने हुन्छ नि त। यहाँको खोला चाहिँ एकदम खतरा छ क्या, खनेर हेर्नु कस्तो गहिरो बनाएको छ ढुङ्गा खोलेर।
अन्त पछि हुँदैछ बाटो जस्तो गयो अहिले।
हामी चाहिँ अघि यता रङ साइडपट्टि गइएछ, निकै माथिसम्म पुगिएछ रङ साइड।
What?
त्यहाँबाट फेरि फर्केर अब हामी यता राइट बाटो चाहिँ भर्खर पत्ता लाग्यो, माथि पुगेर फर्केर आउनु पर्यो। लगभग हाम्रो आधी घन्टा टाइमै वेस्ट भयो जाँदा र आउँदा गरेर।
24, 25, 26, 27,
ड्राइभर दाइ पनि त्यति साह्रो कन्ठ रहेनछ, बाटो थाहा हुने मान्छे पनि सुते सुते भयो।
29, 30, 31, 32,
उसलाई त थाहा थियो होला बाटो, मलाई त अब एकचोटि आएको, मलाई के थाहा, फेरि म त ड्राइभर दाइलाई थाहा छ होला भनेर चुप्प लाएर बसेँ।
4। नानी जान मिल्दैन त
केही छैन, अब हामी राइट ट्र्याकमा छौँ अहिले चाहिँ।
घरको फोटो पठाएर राखेको
2 किलोमिटर रहेछ।
त्यही त के जस्तो लाग्छ फेरि भन्छु घर पुग्यो जस्तो लाग्छ।
यहाँबाट दाहिने छिरेपछि भने चाहिँ सानो सानो खालको बाटो आउँछ, यस्तो सानो खालको बाटो जान्छ है। लगभग 10 मिनट जस्तो लाग्छ होला यहाँबाट गाडीमा सरर गयो भने चाहिँ। यो बाटो नछोडी गयो भने ठ्याक्कै पुगिन्छ, ठ्याक्कै पुगिन्छ ढोलबारै।
कोही तिमीलाई गर्न भन्नु गाडी लाग्दो रहेछ कि तिनै लाग्छ रहेछ कि के हामी अघि यहाँ मात्रै आएर गएको भए चाहिँ पुग्छ पुग्थ्यो होला।
घर पुगिसक्यो।
हामी साथी पनि गएन त, हामी साथी आएर
होइन, यहाँ नआए पनि पुग्न खोज्थ्यो। पुगिसक्यो। यहाँ उता घुम्ने यता घुम्ने।
लगभग आइपुग्न आँट्यौँ अब चाहिँ हामी। यहाँबाट अलिकति उकालो बाटो छ है। पहिला त अब यो बाटो कच्ची कच्ची थियो हामी आउँदाखेरि, अहिले चाहिँ अब अलिअलि भए पनि पिच भएर छ।
ऊ हेर त डाँडामा आयौँ क्या हामी, डाँडामा
फाइनली हामी ढोलबारै आइपुग्यौँ। यो चाहिँ पार्किङ लट हो यहाँको। त्यहाँनिर फुल अक्षता किनेर चाहिँ हामी अब यहाँबाट चाहिँ आधी घन्टा जस्तो हिँड्नुपर्छ। बच्चा ल्याएर त आधी घन्टा होइन, 20 मिनट जस्तो लाग्छ भनौँ न, आधी घन्टा त धेरै भइगयो, 20 मिनट जस्तो लाग्छ बच्चा लिएर हिँड्दा। सरासर हिँड्यो भने चाहिँ 10-15 मिनटमा पुगिन्छ। उकालै उकालो छ है। हामी चाहिँ अहिले अब जुत्ता चप्पल राख्ने ठाउँमा आइपुग्यौँ। स्वागतम। यहाँबाट चाहिँ भित्र जानुपर्छ। वान वे बनाएर छ अहिले चाहिँ, यताबाट जाने उतापट्टिबाट घुमेर आउने ठाउँ रहेछ। यो चाहिँ अब अरू बेला सिजन हुन्छ क्या, यो सिजनमा चाहिँ एकदम धेरै भिड हुन्छ यहाँनिर। पूजा गर्ने ठाउँ पाइँदैन, चान्स पाइँदैन भनौँ न, ठाउँ होइन चान्स पाइँदैन। यहाँनिर पनि माछाहरू पाइन्छ है। उहाँ जतिको त छैन, यहाँ चाहिँ थोरै हुन्छ। तर यहाँको पानी चाहिँ कस्तो हुन्छ नि, भोरी हुन्छ अनि फेरि सर्लक्क आफै घटेर जान्छ क्या यहाँको पानी चाहिँ। हामीले चाहिँ पूजा गरेर सक्यौँ है। अब घर जानु भनेको छोरी झगडा गऱ्यो, पानी नखेली नहुने अरे, उसलाई माछासँग खेल्ने अरे, उसलाई पानी नखेलै नहुने भयो। त्यसैले अब यहाँ पनि माछा छ, तर यहाँ चाहिँ कम्ती छ है। मेरो छोरीले माछा देखेको माछासँग खेल्ने भन्दैछ, फिस बोला बोला छ। उसलाई अब यहाँनिर पानीमा एकछिन खेल्न दिएर अनि चाहिँ घर लिएर जानुपर्छ होला। खाना खाइएको छैन अहिलेसम्म, 12-1 बजिसक्यो। उसलाई चाहिँ खाजा बनाएर ल्याइदिएको थियौँ।
5 खोलिदिनु पाएको भए
छोरी चाहिँ पानी नखेली यहाँ माछासँग नखेली घर जानु मानेन, अनि यहीँको समित दाईहरूले अनि खेलाइदिनु खेलाइदिनु भनेर चाहिँ हामीले खेलाइदिएको हो। उसलाई पानी खेल्न मजा भइरहेछ है।
गएर।
यति गऱ्यो नि बेकार भयो, उसको भइहाल्छ कि त।
Come here. Fish.
ल ल अब चाहिँ पानी खाएछ, तर्सिन निस्क्यो।
नानी, you can't stay there.
खै फिस ब्यागमा छ।
बल्ल अलिकति पानी खाएपछि चाहिँ अलिक उयो आएछ हौ।
जान्छौ?
हेल्प भन्दैछ।
No, we cannot help you now.
उसलाई पानीमा दुईचोटि चोप्दै थिएँ, अब एकचोटि चोप्नु खोजेको घर जाउँ भन्नु थाल्यो। अब चाहिँ दुईचोटि चोप्दिनँ अनि मात्रै घर जाउँ भन्नु थाल्यो। अनि न अरे अब चाहिँ let's go भन्दैछ। बल्ल अब चाहिँ पानीमा चोबिकन मात्रै
पुरै डुबेदेखि बल्ल निस्क्यो बाहिर होइन।
चोबेर निकालेको अनि मात्रै घर जाउँ भने नमानेर अघि यहीँनिर लडीबडी गरेको नि त। ल त साथीहरू, हाम्रो चाहिँ मन्दिर दर्शन यस्तै भयो। हामी चाहिँ मन्दिर दर्शन गरिसकेर निस्क्यौँ। त्यहाँनिर अब खाना खाउँ भनेको दाईहरू मान्नु भएन, खाजाहरू खाउँ भनेको दाई पनि मान्नु भएन। अलिकति रोटी र तरकारी बोकेर चाहिँ अब हामी लाग्यौँ बाटो। पोखरै गएर खाने भन्नु थाल्नुभयो। पोखरा यहाँबाट लगभग 45 मिनटमा पुगिन्छ। अनि उतै गएर अब थकाली खाना खाउँ भन्नु थाल्नुभयो। हामी चाहिँ अब अहिलेसम्म भोकै छौँ, मन्दिर दर्शन गर्न आएको है। त्यस्तै हो, अब फास्टिङ त बस्नै पर्यो। अनि यस्तै भयो हाम्रो दर्शन। मलाई लाग्छ हजुरहरूलाई भिडियो मन पर्दैछ होला। यदि भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला है। आज चाहिँ मेरो पोखरा अन्तिम हो। यस पछाडि चाहिँ हामी अब लेक साइड निस्किन्छौँ एकछिन बेलुकाखेरि। हामीसँग अझै टाइम छ। आज त अब पोखरा अन्तिम हो। अलिअलि सपिङ गरेर अब झापा जाँदैछौँ भोलि। टिकट पनि गऱ्यौँ बाटोमा हामीले अघि नै। अब पोखरा अन्तिम, आज त्यसैले लेक साइड घुम्न जान्छौँ साँझमा तिनजना हामी। हाई साथीहरू, हामी चाहिँ अहिले लेक साइड आएको छौँ। छोरी आइसक्रिम खाने अरे, आइसक्रिम किने अरे।
ल आएर त्यहाँ।
हस् त साथीहरू, भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यदि मेरो भिडियो भ्लग मन पर्यो भने लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला है त। हस् त धन्यवाद, अर्को भिडियोमा भेटौँला। बाई।
Aadarsh, cheese.
Cheese, hi.